आज चाहिँ हामी यो दमक 4मा रहेको रत्न ज्येष्ठ वृद्ध आश्रम अर्थात् नागरिक आश्रम आएका छौँ र यहाँ चाहिँ आज हामीलाई सहयोग पठाउनु हुने अमेरिका निवासी जसको चाहिँ बुवा स्वर्गवास हुनुहुन्छ, आज बुवाको चाहिँ पुण्यतिथिको दिन बनाएर उहाँले चाहिँ आफ्नै काकाको छोरा प्रकाश भट्टराई र रूपा भट्टराईलाई सहयोग गरिदिनुहोस् है भनेर यहाँ चाहिँ आज हामी आइपुगेका छौँ। र भाइ प्रकाशले पनि कहाँ सहयोग गर्ने भनेर सोध्दै गर्दाखेरि मलाई नै फोन गरेर भन्दै गर्दा मैले त्यहाँ चाहिँ लैजाउँ होला, त्यहाँ बुढाबुढी आमाहरू पनि हुनुहुन्छ र त्यहाँ चाहिँ दिइकन पनि हामीलाई चाहिँ एकदम आनन्द फिल हुन्छ, जो चाहिँ हाम्रै आमा बुवाहरू जस्तो हुनुहुन्छ भनेर आज ल्याइएको छ। र यो जुन पुण्यको काम गर्नुभएको छ, जो अमेरिका बसोबास गर्नुहुने छोरी विमला भट्टराई र ज्वाइँ कृष्ण चापागाईँज्यूले जुन यो चाहिँ आफ्नो बुवा आमाको एउटा पुण्यतिथिमा अमेरिकामा रहेर पनि आफ्नो नेपालमै हुनुभएका यस्ता ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ जुन सहयोग पठाउनु भएको छ, एकदमै ठुलो पुण्यको काम गर्नुभएको छ। यहाँको सम्पूर्ण परिवारलाई हामी सबैको तर्फबाट एकदमै आश्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले जति पनि यस्तो पुण्यतिथि अरू अन्य काममा नि यसरी सामाजिक सेवामा अरू बेला पनि यसरी पठाउनुहुन्छ, दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र उहाँको परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। र स्वर्गवासी बुबा विष्णुप्रसाद भट्टराई लगायत आमा पनि स्वर्गवास हुनुहुन्छ गङ्गा भट्टराई, र उहाँका छोरा पनि लेखनाथ भट्टराई र तुलसी भट्टराई पनि स्वर्गवास हुनुहुन्छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। र स्वर्गवासी आमा बुवा र भाइहरूले पनि एउटा चाहिँ जुन ठाउँमा सहयोग गरेको छ, जुन ठाउँमा चाहिँ आज चाहिँ यहाँ ल्याएर हामीले दिएका छौँ, तपाईँहरू पनि आत्मालाई सन्तुष्ट मिलोस्, एकदमै हामी सम्झिन चाहन्छौँ। र अमेरिकामा रहनुहुने सहयोगी छोरी के अरे विमला भट्टराई र कृष्ण चापागाईँ ज्यूलाई पनि एकदमै हामी यहीँबाट हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सत्कर्म यसरी नै सदैव अगाडि बढिरहोस्, यसरी मानव सेवाका के अरे चाहिँ हातहरू मानव सेवा गर्ने तपाईँको सोच, सकारात्मक सोचहरू सदैव अगाडि बढिराखोस् र त्यो सहयोगलाई यहाँसम्म ल्याएर यहाँसम्म वितरण गर्नलाई आज आफ्नो काम छोडेर आउनुहुने हाम्रो यातायातमा सहयोग गर्नुहुने हाम्रो मित्र, हाम्रो प्यारो भाइ अर्थात् भतिजा जो खस्नुभयो उहाँकै भतिजा भतिजी हजुर, उहाँहरू आफै आउनु भएको छ। यहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै आएर यसरी सहयोग गरिदिनु होला। निरन्तर तपाईँहरूको मानव सेवाका पाइलाहरू अगाडि बढिराखोस् र एकदमै स्वर्गवासी बुवा आमा दाजुभाइहरूलाई हामी एकदमै धेरै धेरै सम्झिन्छौँ। र जुन चाहिँ आज यो सहयोग दिनुभएको छ, केही शब्द हाम्रो यस रत्न ज्येष्ठ नागरिक आश्रमका अध्यक्षज्यूलाई केही शब्द राखिदिन म अनुरोध गर्छु।
नमस्कार हजुरहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। उहाँहरू टाढा भएर पनि यहाँसम्म सम्झिनु भएकोमा। बास होस्, स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्,
स्वर्गमा बास होस् उहाँहरूको, वैकुण्ठमा बास होस् उहाँहरूलाई।
परिवारमा राम्रो होस् होइन।
परिवारमा सुख शान्ति मिलोस्। हजुरहरूलाई धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद छ। आश्रमका अध्यक्षज्यूले एकदमै धेरै सम्झिनु भएको छ। तपाईँ
जो स्वर्गीय विष्णुप्रसाद भट्टराईको पुण्यतिथि पनि हो। यस पुण्यतिथिको अवसरमा दिदीले जुन मलाई हराउनु भएको थियो, त्यहाँ गएर एउटा सानो सहयोग जहाँ चाहिँ बुढा बुवा आमाहरू बस्नुहुन्छ त्यहाँ गएर सहयोग गरिदिनु भनेर हराउनु भएको थियो। म पनि त्यही एउटा सौभाग्य प्राप्त गरी यहाँसम्म आइपुगेँ र यस पुण्यकर्म दिदीले गर्नुभएकोमा हामी समस्त परिवारहरू आज आभारी भएका छौँ, जसले गर्दा म स्वर्गीय बडीबा बडीमा लगायत दाजुहरूमा वैकुण्ठमा बास होस् भनी कामना गर्दछु। साथै हाम्रो यस कामलाई सफल पारिदिनका लागि जुन काजी दाईले आफ्नो अहम भूमिका खेल्नुभयो, आफ्नो महत्त्वपूर्ण टाइम दिएर हामीलाई यस आश्रमसम्म लिएर आउनुभयो, विशेष गरेर उहाँलाई धन्यवाद। र यहाँ यसरी बुढा बुवा आमाहरू बसिराख्दाखेरि जुन यो आश्रममा एकदम खटेर बुवा आमाहरूलाई सेवा गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद, जसले चाहिँ यहाँनिर जिउँदो भगवान रूपी काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो परिवारको तर्फबाट एउटा सानो सहयोग सुम्पन पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। र यहाँसम्म आइदिने जुन हाम्रो यातायातको दाइ हुनुहुन्थ्यो उहाँलाई पनि धन्यवाद। र विशेष धन्यवाद चाहिँ यहाँ बुवा आमाहरूको स्याहार गरेर बस्नुहुने आश्रममा काम गर्नुहुने तपाईँहरूलाई दिन चाहन्छु।
एकदमै धन्यवाद सर।
धन्यवाद छ।
एकदमै परिवारको सदस्य उहाँहरू पनि अत्यन्तै खुसी हुनुभएको छ। यहाँ जुन चाहिँ एउटा बुवा आमालाई आफ्नै बुवा आमा सम्झेर आज जुन सेवामा एकदम तल्लीन हुनुहुन्छ, अहोरात्र रूपमा चाहिँ बुढाबुढी कति साह्रो हुन्छ, बुढाबुढीलाई कति गाह्रो हुन्छ, बुढाबुढीसँग कसरी बोल्नुपर्छ, बुढाबुढीलाई कुन टाइममा खुवाउनुपर्छ, कस्तो खुवाउनुपर्छ भनेर यति धेरै लाग्नु भएको छ। यो त हामीले अब जो कि आज आफ्नै घरका बुवा आमा चाहिँ।